बाल सिल्की सिल्की बाल सिल्की सिल्की बाल छम्म छम्म छल।
तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ?
मिरिन्डा भन्थ्यो कि
ए तपाईँ नायक धिरज मगरसँग डेट गर्न चाहनुहुन्छ या भाइटिका लगाउन चाहनुहुन्छ?
What?
बिहान उठ्दा पुरुष बन्नुभयो भने पहिलो पटक कसलाई सुनाउनुहुन्छ?
दिदीलाई कन्सर्न हुँदै फोन गर्थ्यो होला।
आर्यन सिग्देल र प्रदीप खड्कामा कसलाई रोज्नुहुन्छ?
आर्यन सिग्देल।
तपाईँलाई कस्तो केटा मन पर्दैन?
मै हुँ भन्ने टाइपको हुन्छ नि,
यौन र चुम्बन मध्ये रोज्नु पर्यो भने के रोज्न चाहनुहुन्छ?
त्यो दुइटा त साइमल्टेनियसली आउँछ जस्तो लाग्यो।
फिल्ममा लेस्बियनको भूमिका गर्नु पर्यो भने अपोजिटमा कुन चाहिँ नायिकालाई रोज्नुहुन्छ?
साम्राज्ञी।
फिल्ममा न्युड हुनुपर्ने भूमिकाको अफर आयो भने तपाईँ के गर्नुहुन्छ?
त्यो हाम्रो समाजले पचाउनु सक्ने भइसकेको छ जस्तो लाग्दैन मलाई।
तपाईँलाई कसको नेकेड फोटो हेर्न मन छ?
नहेर्ने कसैको पनि।
ओके, यदि तपाईँलाई are you virgin भनेर सोध्यो भने के गर्नुहुन्छ? रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव 80 प्रश्नसहित उपस्थित भइसकेको छु र आज मेरो 80 प्रश्नको सामना गर्नको लागि हुनुहुन्छ निकै नै सुन्दरी नायिका, मनकी प्यारी नायिका मिरुना मगर। उहाँ अभिनीत पछिल्लो फिल्म चचाहुई यही मङ्सिर 6 गतेबाट अल नेपाल रिलिज हुँदैछ। मिरुना, स्वागत छ रमाइलो छमा।
Thank you.
अनि best wishes for Chachahui.
Thank you so much.
Chachahui भने खासमा यो चचाहुई, चचाहुई।
चचहुई। चचहुई भनेको चाहिँ खासमा त्यो दसैँमा पिङ खेल्दाखेरि एउटा फिलिङ हुन्छ नि, एकदमै रमाइलो, तल माथि गरिराखेको हुन्छ होइन, त्यो रमाइलो फिलिङ चाहिँ चचहुई हो।
ओके, भनेपछि दसैँमा पक्कै पनि पिङ खेल्नुभयो होला।
अँ खेलेँ योपालि।
कति रमाइलो भयो?
अँ रमाइलो, तर उभिएर चाहिँ खेलिनँ, डर लाग्छ मलाई, बसेर कसैले पुस गर्दै।
मच्याउन आउँदैन भनेपछि पक्कै पनि चचाहुई पनि एकदमै रमाइलो बनेको छ भन्ने आशा गरौँ।
अँ त्यसरी
र अब हामी 80 प्रश्नतर्फ लागौँ।
हुन्छ।
रेडी हुनुहुन्छ?
ओके।
ओके, तपाईँको मिरुना नामको अर्थ के हो?
मेरो नामको अर्थ मैले पछि मात्रै थाहा पाएको हो। त्यसको मिनिङ चाहिँ रोमेनियन नाम हो अनि वर्ल्ड पिसफुल टाइपको चाहिँ हो मिनिङ।
ओके, तपाईँको कुनै निकनेम छ?
निकनेम मिरु।
मिरु।
हजुर मिरु। घरमा चाहिँ नानी।
ओके, घरमा के भनेर बोलाउनुहुन्छ?
नानी।
नानी। माया गर्ने व्यक्तिले के भनेर बोलाउनुहुन्छ?
नानी, मम्मीहरूले, मम्मी ड्याडीले।
ए ओके, मम्मी ड्याडी बाहेकको माया गर्ने व्यक्ति।
मिरु नानी, त्यही नै हो सबले।
ओके, तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ?
मलाई त्यस्तो रिस उठ्ने त रिस उठ्दैन। पहिला स्कुलमा चाहिँ भन्यो भने आफ्नै बिल्ला होला, साथीहरू चाहिँ मिरिन्डा भन्थ्यो कि मलाई।
ए मिरिन्डा। ओके
रिस त उठ्दैन थियो, अहिले चाहिँ हाँस उठ्छ, त्यति बेला रिस उठ्थ्यो।
ओके, यदि तपाईँले फिल्म नखेल्नु भएको भए के के बन्नुहुन्थ्यो होला?
म चाहिँ त्यही कुनै एनजिओ आइएनजिओतिर काम गरिरहेको हुन्थ्यो होला अहिले पनि।
तपाईँको एउटा खराब बानी के छ?
खराब बानी, म कन्ट्याक्टमा नबस्ने सायद, रिलेटिभ्स आफ्नो मान्छेहरूसँग त्यो फोनमा कुरा गर्नु धेरै बेर आउँदैन क्या, त्यो चाहिँ अलिकति हुन्छ, प्रब्लम हुन्छ कहिलेकाहीँ।
ओके, तपाईँको आफ्नो एउटा गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
मेरो दिदीलाई।
तपाईँ घरमा सबैभन्दा प्यारी कसको हुनुहुन्छ?
सबैको कान्छी छोरी हो।
तपाईँलाई घरमा के काम गर्न अल्छी लाग्छ?
घरमा मलाई अल्छी लाग्ने काम त त्यस्तो छ, मलाई युकेमा हुँदा चाहिँ त्यो साग धुनुपर्छ नि जब, त्यो चाहिँ सबभन्दा अल्छी लाग्ने काम हो, एकदमै लामो काम हो।
ओके, पछिल्लो प्रेम कति वर्षमा, पहिलो प्रेम कति वर्षमा भएको थियो?
हजुर। पहिलो प्रेम जन्मिनु बित्तिकै।
ए वा, ओके। तपाईँलाई कुन चाहिँ कुराले रोमान्टिक बनाउँछ?
मलाई I think पानी परेको टाइम हुन्छ नि, अलिक सिमसिम सिमसिम पानी परेको टाइममा।
फिल्म हलमा कहिले डेट गर्नुभएको छ?
फिल्म हलमा छैन,
छैन। फिल्ममा तपाईँलाई कस्तो भूमिका गर्न चाहनुहुन्न?
चाहदिनँ। अलिकति कस्तो कस्तो गर्न चाहदिनँ चाहिँ होइन, त्यस्तो त छैन। अलि एकदमै नेगेटिभिटीलाई प्रमोट गर्ने हुन्छ नि, अब नेगेटिभ क्यारेक्टर गरे पनि त्यसको कुनै एउटा उ त्यो हुन्छ नि त, त्यसलाई जस्टिफाई गर्ने रिजन हुन्छ त, त्यो जस्टिफिकेसन बिनाको कुनै नेगेटिभ, जस्ट एउटा त्यत्तिकैको लागि नेगेटिभ क्यारेक्टर हो, त्यस्तो चाहिँ गर्नु मन छ।
ओके, कुनै फ्यानसँग अहिलेसम्म डेट जानुभएको छ?
छैन।
सबै फ्यानले तपाईँको एउटै के कुराको प्रशंसा गर्छन्?
सबैले I think simple छ, हाँसिराख्छ भन्ने होला, त्यो होला।
ओके, तपाईँ कुन चाहिँ रियल कपालको फ्यान हुनुहुन्छ?
रियल कपाल म चाहिँ धुर्मु सुन्तली।
ओके, तपाईँलाई मिडियामा कुन चाहिँ कुरा आउँदा दुःख लाग्छ?
मिडियामा कसैले नगरेको नभनेको कुरा हुन्छ नि, त्यो यत्तिकै बनिएर आउँदा चाहिँ मन पर्दैन।
अनलाइन र म्यागजिनमा कुन चाहिँ मिडियम रोज्नुहुन्छ?
अनलाइन र म्यागजिनमा अनलाइन, अहिले म्यागजिनहरू पनि अनलाइन आउँछ सो।
ओके, तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ?
मलाई आँखा।
ओके, खै।
होइन, त्यसरी होइन, अलि एक्सप्रेसिभ चाहिँ त्यही, that's I think, I don't know.
फेसबुकमा सबैभन्दा धेरै च्याट कुन व्यक्तिसँग गर्नुहुन्छ?
फेसबुकमा मम्मीसँग हो, किनकि च्याट पनि अनि कल पनि धेरै भइरहेको हुन्छ।
यो उमेरमा मम्मीसँग।
किन मम्मीसँग त जुनै उमेरमा पनि बोल्दा भइहाल्छ नि, धेरै हुने मम्मी नै हो।
ओके, तपाईँ कसको डाइहार्ड फ्यान हुनुहुन्छ?
म डाई हार्ड फ्यानै त कसैको त्यस्तरी छुइनँ, एकदमै फ्यान चाहिँ दयाहाङ राई नै हो।
ओके, तपाईँ नायक धिरज मगरसँग डेट गर्न चाहनुहुन्छ या भाइटिका लगाउन चाहनुहुन्छ?
What? कुनै पनि नै।
नो, अप्सन दुईवटा मध्ये त एउटा चुज गर्नै पर्छ होला।
अब भाइटिका लगायो भने त पछि फ्युचरमा मुभी गर्नु अप्ठ्यारो हुन्छ होला, सो डेट पनि not date just
no, of course date तपाईँले भाइटिका रोज्नु भएन भने डेट रोज्नुभयो।
ल ल ल
तपाईँलाई कुन चाहिँ नायकसँग स्क्रिनमा चुम्बन गर्न मन छ?
कोहीसँग पनि छैन।
सेलिब्रिटीको मन नपर्ने पक्ष के लाग्छ तपाईँलाई?
सेलिब्रिटीको मन नपर्ने पक्ष त्यस्तो I think different controversies आउँछ नि, त्यो चाहिँ कि मान्छेहरूको
नो, सेलेब्सको।
त्यो लाइफ उसँग रिलेटेड। नेपालमा एक त सेलिब्रिटी लाइफ भनेर त्यसरी ऊ पनि गर्नु सकिँदैन होइन, तर त्यसमा पनि हुँदाहुँदै पनि नचाहिने कन्ट्रोभर्सी आउँछ नि, त्यो चाहिँ अलिकति मन पर्दैन।
ओके, तपाईँले फिल्ममा कुन चाहिँ सिन गर्दा एकदमै सहज लाग्छ?
सहज हाँस्ने होला, हाँसिराख्ने यत्तिकै।
अहिलेसम्म कसैलाई झापड हान्नुभएको छ?
झापड हानेको छु होला, हानेको छु।
ओके, बिहान उठ्दा पुरुष बन्नुभयो भने पहिलो पटक कसलाई सुनाउनुहुन्छ?
दिदीलाई।
दिदीलाई। ओके, अफको उठ्दा।
उठ्दाखेरि दिदीलाई कन्सर्न हुँदै फोन गर्थ्यो होला।
एक दिनको लागि तपाईँ नेपालको प्रधानमन्त्री बन्नुभयो भने के काम गर्नुहुन्छ? एउटा काम भन्नुहोस्।
के काम गर्छु? कति धेरै काम छ। फर्स्ट थिङ त रिथिङ्क गर्थेँ कि मेरो दिमागलाई हुन्छ नि, मैले केमा चाहिँ मेन प्रायोरिटी दिनुपर्छ भन्ने कुरालाई प्रायोरिटाइजहरू गरेर त्यो लिस्ट बनाउँथेँ फर्स्ट थिङ।
ओके, फिल्म क्षेत्रमा हुने के कुरा मन पर्दैन तपाईँलाई?
मन पर्दैन मलाई त्यस्तो त्यही होला कि के कुरा हुन्छ नि, यताबाट यता के भन्यो, त्यस्तो त्यस्तो भनेको कुराहरूले चाहिँ एउटा युनिटी भन्दा पनि अझ डिभिजन क्रिएट गर्छ जस्तो लाग्छ, सो त्यो चाहिँ मन पर्दैन।
ओके, तपाईँलाई कुनै एकजना सेलिब्रिटीको जीवन जिउन दियो भने कुन चाहिँ सेलिब्रिटीको जीवन जिउन चाहनुहुन्छ?
लाइफै जिउने त म कसको भने नम्रता श्रेष्ठ।
ओके, तपाईँलाई कुन चाहिँ नेपाली नायकसँग डेट जान मन छ?
डेटमा छैन कोही पनि।
ओके, विपिन कार्की र दयाहाङ राईमा कोसँग स्क्रिन सेयर गर्न चाहनुहुन्छ?
मैले विपिन दाईसँग त गरिसकेँ लालपूर्जामा होइन, सो दया दाई, दया राई।
ओके, आर्यन सिग्देल र प्रदीप खड्कामा कसलाई रोज्नुहुन्छ यदि तपाईँलाई अप्सन दियो भने?
के को लागि मुभी?
मुभी।
आर्यन दाई,
ओके, दाई।
आर्यन सिग्देल।
तपाईँको कुन चाहिँ नेपाली नायिकासँग राम्रो दोस्ती छ?
मेरो हुनुहुन्छ परमिता, मेनुका दी, सृष्टि दी।
ओके, तपाईँलाई कस्तो केटा मन पर्दैन?
मलाई अलि कस्तो अलि मै हुँ भन्ने टाइपको हुन्छ नि, अनि अरूलाई असर गरेर केही गर्ने, नराम्रो गर्ने टाइपको मान्छे मन पर्दैन।
अहिलेसम्म आफूसँग भएको महँगो सामान के छ?
महँगो सामान त्यस्तो छैन केही पनि, फोन होला अहिलेको लागि।
ओके, 40 नम्बरको प्रश्न छ, यदि तपाईँ चन्द्रमामा जाने अवसर पाउनुभयो भने सँगै कसलाई लिएर जानुहुन्छ?
म दिदीलाई।
ओके, सार्वजनिक रूपमा तपाईँलाई कसैले जिस्काएको छ?
छ, धेरै छ त्यो त।
र 42 नम्बरको प्रश्न छ, तपाईँ यौन र चुम्बन मध्ये रोज्नु पर्यो भने के रोज्न चाहनुहुन्छ?
I think त्यो दुइटा त साइमल्टेनियसली आउँछ जस्तो लाग्यो, I don't know, दुइटै सायद।
okay. ओके, तपाईँलाई कुन चाहिँ जनराको फिल्म हेर्न मनपर्छ?
हेर्न मलाई रोम कम नै हो, रोमान्टिक कमेडी।
ओके, तपाईँको फेभरेट एक्टर नेपालीको हुनुहुन्छ?
Nepali actor male Dayahang Rai.
तपाईँ आफूलाई वान पिसमा कस्तो फिल गर्नुहुन्छ?
Normal, comfortable.
Okay, नेपालपछि तपाईँलाई मनपर्ने देश कुन चाहिँ छ?
नेपाल पछि मनपर्ने देश युके।
ओके, तपाईँले कहिले ड्रग्स सेवन गर्नुभएको छ?
छैन।
नेपाली फिल्मको सबैभन्दा स्टाइलिस एक्टर मेल को लाग्छ तपाईँलाई?
स्टाइलिस मेलमा मलाई I think Ashirman.
Okay, Nepali फिल्मको सबैभन्दा हट एक्ट्रेस को लाग्छ?
Hot actress Jasita.
तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ?
मलाई स्पाइडर, इन्सेक्ट हो तर अब डर लाग्छ स्पाइडरदेखि, जनावर त त्यस्तो डर लाग्दैन।
ओके। ओके, यदि तपाईँ नायिका प्रियङ्का कार्की भइदिएको भए के काम गर्नुहुन्थेन होला?
के काम गर्दिनँ थिएँ? के नगर्ने, छिटो छिटो अपलोड गर्थेँ होला अहिलेको सिरिज, ढिलो त्यसलाई वेट गरिराख्दिनँ थिएँ म।
ए ओके, किनभने हप्ताको
म पनि हेर्छु, हप्तामा एकचोटि मात्रै आउँछ, दुईचोटि ए हो, एउटा मात्रै हो नि, सन्डे सन्डे मात्रै हुन्छ कि।
दुईचोटि दुईवटा एपिसोड मात्रै अपलोड हुन्छ। ओके, नो Sunday Sunday. Okay, भनेपछि ओके, यदि तपाईँको पिता भुवन केसी भइदिएको भए के माग्नुहुन्थ्यो होला?
दुईचोटि अपलोड गर्थेँ। म
म भनिदिउँ, अनमोल केसी।
अनि मेरो पिता भुवन केसी भए त मेरो दाइ भएन अनमोल, किन माग्थेँ म?
ओके ओके, ल तपाईँ भन्नुहोस्। म चाहिँ माग्थेँ नि त।
अझै बेटर हो त्यो स्क्रिप्ट,
ओके
I mean like अनि मोर हो त्यो काम।
ओके, तपाईँलाई कुन चाहिँ क्वेसनले इरिटेट बनाउँछ?
मलाई त्यस्तो छैन इरिटेट बनाउने क्वेसन त।
ओके, तपाईँको फेभरेट कलर कुन चाहिँ हो र किन?
मेरो फेभरेट कलर चाहिँ पिङ्क हो, बेबी पिङ्क।
ओके, तपाईँ आफूलाई बलिउडको कुन चाहिँ एक्ट्रेससँग कम्पेयर गर्नुहुन्छ?
बलिउड एक्ट्रेस कोही पनि गर्दैन।
तपाईँलाई गाउन आउने कुनै एउटा लोकगीत कुन चाहिँ छ?
लोकगीत, लोकगीत सिल्की सिल्की बाल लोकगीत हो।
अह ओके, गाइदिनुहोस्।
हो, त्यही हो। सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म छल।
ओ, साँच्चैको सिल्की सिल्की बाल छ।
मेरो
सिल्की नै हो कि सिल्की कतिको मेहनत गर्नुपर्छ सिल्की बनाउन?
हजुर होइन, मेरो चाहिँ यो स्ट्रेट नुहाएर यत्तिकै छोड्यो भने सिधा हो। मलाई चाहिँ बरु अलि वेभी मनपर्छ कि, बस्दैन तर कर्ल चाहिँ मेरो।
ए ओके, तपाईँको पहिलो डेट कहाँ थियो?
पहिलो डेट युनिभर्सिटीमा होला सायद।
ओके, धेरै फोन कसको आउँछ?
मलाई फोन सबभन्दा बढी आउने भनेको मम्मीकै हो। लाइक अहिले नेपालमै हुनुहुन्छ नि त स्पेसली, अनि आएको आएकै गर्छ कहाँ हो के हो भन्ने।
ओके, तपाईँको फर्स्ट ब्रेकअप कुन एजमा भएको थियो?
ब्रेकअप, फर्स्ट ब्रेकअप त्यस्तो प्रपर अब ऊ नै भएकै छैन, त्यही युनिभर्सिटीमै।
ओके, तपाईँले कहिले आफ्नो एक्स बोयफ्रेन्डलाई भेट्नुभएको छ?
छैन।
छैन। तपाईँ के कुराले सबभन्दा दुखी हुनुहुन्छ?
मलाई चाहिँ जहिले पनि त्यो बाटोमा हिँड्दा कुकुरहरू एकदम मलाई मनपर्छ, अनि त्यो माया लाग्ने भएर बसिरहेको हुन्छ नि। अब झन् विन्टर आयो, त्यो चिसोमा देखेपछि आफूले पनि केही गर्नु नसक्दा हुन्छ नि, सक्ने चाहिँ म गर्छु, त्यो नसक्दा चाहिँ अलिक स्याड हुन्छु।
ओके, तपाईँको सेलिब्रिटी क्रस को हुनुहुन्छ?
सेलिब्रिटी क्रस त त्यस्तो हुनु न, नम्रता दी चाहिँ एकदमै मलाई अन पोइन्ट लाग्छ कि सी is killing everything जस्तो।
ओके, तपाईँलाई कुन चाहिँ सेलेब्सको ब्याग चेक गर्न मन छ?
ब्याग, ब्याग त मलाई नम्रता दिकै।
ओके, तपाईँ पछिल्लो पटक कहिले रुनु भएको थियो?
पछिल्लो पटक रुको अस्ति भर्खरै हो, धरानमा हुँदाखेरि मेरो त्यहाँको कुकुर चाहिँ बेबी हुनेवाला, पपिज पाउनेवाला थियो, तर उसलाई चाहिँ त्यो गाह्रो भएर लाइक बिहोस भएको जस्तै भएको थियो कि, अनि भेट बोलाएर सबैले, अनि बाजेको साथीहरू आउनुभएको थियो, सबैजना आउँदै अनि ल अब यो त मर्छ मर्छ भनेको भने गर्नुभयो क्या, त्यति बेला रोएको थिएँ म।
ओके, तपाईँले आफ्नो लाइफलाई लिएर केही कुराको रिग्रेट छ?
लाइफमा रिग्रेट छैन।
ओके, तपाईँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ?
ठिक छ, सबैले साथ दिइरहेछ अहिलेसम्म, सबै ठिक छ।
ओके, शरीरमा केहीको टाटु खोपाउनु भएको छ?
ट्याटु छैन, म ट्याटु कहिले गर्दैन होला, डर लाग्छ मलाई।
ओके, अब हामीसँग मात्र 10वटा प्रश्न बाँकी छन्।
ओके।
पछिल्लो पटक कुन चाहिँ फिल्म हेर्नुभएको थियो?
पछिल्लो पटक मैले अस्ति भर्खर हेरेको चाहिँ मेलेफिसेन्ट।
ओके, पूर्व प्रेमीले दिएको उपहार के गरेर राख्नु भएको छ?
छैन उपहारै।
ओके, तपाईँलाई कुनै महिलाले प्रेम प्रस्ताव राखेका छन्?
महिलाले? छैन, महिलाले।
ओके, फिल्ममा लेस्बियनको भूमिका गर्नु पर्यो भने अपोजिटमा कुन चाहिँ नायिकालाई रोज्नुहुन्छ, जसिता, साम्राज्ञी या नम्रता श्रेष्ठ?
साम्राज्ञी।
ओके, यदि श्रीमान समलिङ्गी पर्नुभयो भने के गर्नुहुन्छ?
खोइ के गर्ने अब, एक्सेप्ट गर्थेँ अनि just be happy, live your life भन्थेँ।
ओके, फिल्ममा न्युड हुनुपर्ने भूमिकाको अफर आयो भने तपाईँ के गर्नुहुन्छ?
त्यो म गर्दिनँ, त्यो हाम्रो समाजले पचाउनु सक्ने भइसकेको छ जस्तो लाग्दैन मलाई।
ओके, तपाईँ नेपाली फिल्म क्षेत्रको कुन चाहिँ नायकलाई आफ्नो श्रीमानको रूपमा हेर्न चाहनुहुन्छ?
श्रीमानको रूपमा कसैलाई नै त्यसरी हेरेको छैन।
ओके, तपाईँ कुन चाहिँ नायिकालाई आफ्नो भाउजू बनाउन चाहनुहुन्छ?
भाउजू? नायिकालाई? मेरो दाइ नै हुनुहुन्न एक त।
ओके।
होइन, भएको भए पनि I think Menuka di would be fun to have around, रमाइलो हुन्थ्यो।
घरमा। ओके, तपाईँलाई कसको नेकेड फोटो हेर्न मन छ?
नेकेड फोटो नहेर्ने, कसैको पनि नहेर्ने।
Okay, this is second last question. तपाईँले आफ्नो नेकेड फोटो कसैलाई सेन्ड गर्नुभएको छ?
No way, no.
Okay, this is last question. 80 नम्बरको प्रश्न छ, यदि तपाईँलाई are you virgin भनेर सोध्यो भने के गर्नुहुन्छ? Thank you so much Miruna, र एकदम चचाहुई सफलताको शुभकामना।
Thank you.
अन्त्यमा अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you. रमाइलो छ हेरेर बस्नुहुने सम्पूर्णलाई। हाम्रो मुभी चचौही चाहिँ मङ्सिर 6 गते नोभेम्बर 22 मा आउँदैछ, गएर हेरिदिनु हुन अनुरोध गर्छु। एकदमै रमाइलो मुभी बनेको छ, तपाईँहरूले हेर्दाखेरि पनि त्यही चचौहीको फिलिङ तपाईँहरूलाई पनि आउँछ र फुल अन इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। अनि अहिलेसम्मको साथ र मायाको लागि thank you very much. Thank you.
Thank you so much Miruna.
Thank you.
र यति क्वेसन के कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै रमाइलो लाग्यो। म अझ ला के होला के होला भइरहेको थियो, तर रमाइलो भयो ठिक।
ए ओके, त्यस्तो तपाईँलाई कुनै अक्वर्ड हुने केही त भएन नि?
नो नो नो, भएन।
तपाईँले इमान्दारिताका साथ 80वटा प्रश्नको सामना गर्नुभयो।
हजुर।
यसको उपलक्ष्यमा हामी तपाईँलाई रमाइलो छ परिवारको तर्फबाट एउटा सानो मायाको चिनो प्रदान गर्दैछौँ।
ये आहा, thank you so much.
यो कृपया सजाएर राख्नुहोला र यसमा पानी, चिया अथवा जे पनि तपाईँ सेवन गर्न सक्नुहुन्छ।
हुन्छ, अब विन्टरमा ठिक्क तातो चिया।
Thank you so much, have a good time.
Thank you so much.
र मिरुनासँगको यति क्वेसन तपाईँहरूलाई के कस्तो लाग्यो कृपया आफ्नो मत राख्न नभुल्नुहोला र आगामी एपिसोडमा तपाईँहरूको मतलाई मध्यनजर गर्दै सुधार्ने प्रयास गर्नेछौँ। Thank you so much, bye bye.
Thank you, bye.